स्थानीय तह निर्वाचन 2074 मतदान प्रक्रिया र मतदाताको भूमिका। निर्वाचन आयोग नेपाल नेपालको संविधान तथा संघीय कानूनको अधीनमा रही राष्ट्रपति, उपराष्ट्रपति, संघीय संसदका सदस्य, प्रदेश सभाका सदस्य, स्थानीय तहका सदस्य निर्वाचनको सञ्चालन, रेखदेख, निर्देशन तथा नियन्त्रण गर्न स्थापित स्वतन्त्र संवैधानिक निकाय हो। आयोग राष्ट्रिय महत्त्वका विषयमा जनमत संग्रह गराउने निकाय पनि हो। आयोगले मतदाता नामावलीको तयारी, मतदाता शिक्षा, कर्मचारी परिचालन, कर्मचारी तथा सरोकारवालाहरूको क्षमता अभिवृद्धि लगायत निर्वाचनका नीति, नियम, विभिन्न विधि र प्रक्रियाहरू तयार गरी निर्वाचन सम्पन्न गर्दछ। यसैगरी आयोगले निर्वाचनका लागि राजनीतिक दलहरूको दर्ता, निर्वाचन कार्यक्रम तयारी र प्रकाशन, उम्मेद्वारहरूको मनोनयन, जनशक्ति तथा निर्वाचन सामग्री व्यवस्थापन जस्ता कार्यहरू गर्दछ। आयोगले निर्वाचनलाई स्वच्छ, स्वतन्त्र र निष्पक्ष बनाउनका लागि मतदाताको तस्बिर र अन्य विवरण भएको मतदाता नामावली तयार गरेको छ। मतदान प्रक्रिया। निर्वाचनको महत्त्वपूर्ण पक्ष मतदानको कार्य हो। यस्तो कार्य आयोगले तोकेका देशभरका मतदान केन्द्रहरूमा सञ्चालन हुन्छ। मतदान कार्यका लागि आयोगले मतदान कर्मचारीहरू खटाउँछ, जसमा मतदान अधिकृत, सहायक मतदान अधिकृत, मतदाता नामावली रुजु गर्ने, नङमा मसी लगाउने, तथ्याङ्क फारम भर्ने आदि पर्दछन्। यसैगरी मतदानमा सुरक्षा व्यवस्थाका लागि सुरक्षाकर्मीहरू र मतदातालाई सहयोग र मतदानको सहज व्यवस्थापनका लागि स्वयंसेवक पनि खटाइएका हुन्छन्। आयोगले निर्वाचनको तयारीका साथसाथै विभिन्न मतदाता शिक्षा कार्यक्रमहरू सञ्चालन गर्दछ। यस्ता मतदाता शिक्षा कार्यक्रमहरू मार्फत आयोगले मतदातालाई निर्वाचन, मतदान प्रक्रिया, मत संकेत गर्ने तरिका, मतदाताको भूमिका तथा मतदानको महत्त्वबारे जानकारी गराउनुका साथसाथै मतदानका लागि प्रेरित पनि गर्दछ। मतदानको दिन। गाउँपालिका तथा नगरपालिकाहरूमा मतदान कार्य 2074 साल वैशाख 31 गते बिहान 7 बजेदेखि अपराह्न 5 बजेसम्म सञ्चालन हुँदैछ। मतदानको सहज, पहुँचयुक्त, सुरक्षित एवं प्रभावकारी व्यवस्थापनका लागि आयोगले तोकेको ढाँचामा मतदान केन्द्रको निर्माण गरिएको हुन्छ। यसरी निर्माण गरिएको मतदान केन्द्रमा महिला र पुरुष मतदाताको लागि छुट्टा छुट्टै लाइन लाग्ने व्यवस्थाका साथसाथै अपाङ्गता भएका व्यक्ति, गर्भवती तथा सुत्केरी महिला, ज्येष्ठ नागरिक, बिरामी, काजक्रियामा बसेका व्यक्ति आदिको लागि प्राथमिकताको आधारमा मतदान गर्ने व्यवस्था गरिएको हुन्छ। मतदाताले मतदानको लागि तोकिएको मतदान केन्द्रमा जानुअघि आयोगले जारी गरेको वा तोकेको परिचय पत्र साथमा लैजानु पर्दछ। मतदान स्थलमा एक वा एकभन्दा बढी मतदान केन्द्र हुने भएकाले मतदान स्थलमा पुगेपछि आफ्नो मतदान केन्द्र पहिचान गरी महिला भए महिलाको लाइन र पुरुष भए पुरुषको लाइनमा लामबद्ध भई शान्तिपूर्ण रूपमा मतदान कार्यमा संलग्न हुनुपर्दछ। मतदान केन्द्रमा पुगेपछि सर्वप्रथम मतदान कर्मचारीले आयोगले तयार गरेको फोटोसहितको मतदाता नामावलीमा मतदाताको फोटो, नाम र विवरण रुजु गर्छन्। यसैगरी महिला र पुरुष मतदाताले मतदान गर्न आएको तथ्याङ्क फारम भर्ने, बायाँ हातको बुढी औँलाको नङ र मासुमा पर्ने गरी नउड्ने मसीले चिनो लगाउने र मतपत्र दिने काम गर्छन्। यसपछि मतदातालाई हस्ताक्षर गराएर मतपत्र दिइन्छ। यदि हस्ताक्षर गर्न नसक्ने र औँलाको छाप लगाउनु पर्ने भएमा मतपत्र लिनुअघि सफा कपडाले औँला पुस्नु पर्दछ, किनभने औँलाको छाप मतपत्रमा रहेको कुनै निर्वाचन चिन्हमा पर्न गएमा सो मतपत्र बदर हुन्छ। मतदाताले यसरी मतपत्र बुझी लिँदा मतदान अधिकृतको हस्ताक्षर भएको यकिन गर्नुपर्छ। मतपत्र लिएपछि मतदाता मत संकेत गर्ने गोप्य ठाउँमा गई आफूले रोजेको कुनै एक उम्मेद्वारको निर्वाचन चिन्ह रहेको कोठामा स्पष्ट बुझिने गरी स्वस्तिक छाप लगाउनु पर्दछ। स्वस्तिक छाप लगाउनु अघि सो छापको दुवैतर्फ स्वस्तिक चिन्ह स्पष्ट भएको यकिन गर्नुपर्दछ। स्वस्तिक छाप लगाइसकेपछि मतदाताले सो छाप नलतपतिने गरी मतपत्रलाई मिलाएर पट्याई मतपेटिकामा खसाल्नु पर्दछ र बाहिर जानु पर्दछ। मतदानका सम्बन्धमा आफूले केही कुरा नजानेमा मतदान अधिकृत तथा मतदान केन्द्रमा खटिएका अन्य कर्मचारीसँग सोध्नु पर्दछ र केही अवाञ्छित घटना भएमा उनीहरूलाई जानकारी गराउनु पर्दछ।
अपाङ्गता भएका व्यक्ति, अशक्त, वृद्ध वृद्धा, आफैले मत संकेत गरी मतदान गर्न नसक्ने मतदाताले मतदान कार्यका लागि आफूले पत्याएको कुनै व्यक्तिको सहयोग लिन सक्ने व्यवस्था छ। तर यसका लागि मतदान अधिकृतसँग अनुमति भने लिनुपर्दछ। तर त्यस्तो व्यक्ति कुनै राजनीतिक दलका प्रतिनिधि, उम्मेद्वार, निर्वाचन प्रतिनिधि वा मतदान प्रतिनिधि हुनु हुँदैन। त्यस्तो पत्याएको व्यक्ति नभएमा र मतदान अधिकृतसँग सहयोग मागेमा मतदान अधिकृत आफैले मतदाताको इच्छा अनुसार मत संकेत गर्ने काममा सहयोग गर्दछन्। मतदान कार्य बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म सञ्चालन गरिन्छ। मतदानको लागि तोकिएको अन्तिम समय साँझ 5 बजेसम्ममा मतदान केन्द्रभित्र प्रवेश गरिसकेका सबै मतदातालाई मतदान गर्न दिइन्छ। 5 बज्न 15 मिनेट अघि मतदान अधिकृतले मतदाताले स्पष्टसँग सुन्ने गरी मतदानको समय सकिन लागेको जानकारी गराउँदछन्। यदि मतदान गर्न बाँकी भएमा साँझ 5 बजेभित्र मतदान केन्द्रमा उपस्थित भइसक्नु पर्दछ। साँझ 5 बजेपछि कुनै पनि मतदातालाई मतदान केन्द्रभित्र प्रवेश गर्न दिइँदैन। मतदान गर्नको लागि मतदाता उपस्थित नभए तापनि मतदानको समय समाप्त नभएसम्म मतदान कार्य समाप्त गरिँदैन। निर्वाचन निष्पक्ष, स्वतन्त्र र विश्वसनीय बनाउनका लागि मतदान कार्य पनि निष्पक्ष र स्वतन्त्र हुनु जरुरी हुन्छ। त्यसैले यस कार्यमा संलग्न हुने कर्मचारी, स्वयंसेवक, मतदाता, उम्मेद्वार, राजनीतिक दल लगायत सम्पूर्ण सरोकारवालाहरूको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। मतदाताले जान्नै पर्ने कुराहरू। स्थानीय तह निर्वाचन 2074 वैशाख 31 गते। मतदानको समय बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म। आफ्नो मतदान केन्द्र कहाँ हो, समयमै पत्ता लगाउनुहोस्। आवश्यक परिचय पत्र साथमा लानुहोस्। मतदान गोप्य हुन्छ, त्यसैले निर्धक्क भई आफूले रोजेको चिन्हमा मतदान गर्नुहोस्। कुनै प्रलोभनमा नपरी धाक धम्की, हिंसा, ज्यादती वा बल प्रयोगको भयबाट स्वतन्त्र भई मतदान गर्नुहोस्। सही तरिकाले मत संकेत गरी आफ्नो अमूल्य मतको सदुपयोग गर्नुहोस्। स्थानीय तहदेखि नै समावेशी लोकतन्त्रको अभ्यासलाई संस्थागत गर्न र स्थानीय रूपमा प्रतिनिधिहरू चुनेर आफ्नो गाउँ तथा नगरको विकास, स्थानीय सुशासन, स्थानीय सेवा सुविधाहरूको प्रवाहलाई सहज र प्रभावकारी बनाउनका लागि स्थानीय तह निर्वाचन महत्त्वपूर्ण छ। त्यसैले सबैले मतदान गरौँ, अरूलाई पनि प्रेरित गरौँ।